आज फेरि भाइ र म बेलुकाको खाना बनाउन लागिरहेका छौँ है। त्यसमा हामी के बनाउँछौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले मेरो पुरा भिडियो हेरेर छ। र अब म भाइ र म किचनमा स्टार्ट गर्छौँ खाना के कस्तो हुन्छ तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो धन्यवाद। ल घरमा हेरौँ मजाले केलाए।
त दामी छ सिस्नो त, त्यसको किरा पनि छैन कि।
के पहिला दाल बसाइदिनु?
दाल बसाइदिनु नि, दाल बसाएर भरे लास्टमा मात्रै सिस्नो हाल्नुपर्छ। आज मेन्जङबाट लिएर आएको सिस्नो टिपेर दाल बसाइदिनु, मजाले धोइधाइ गरिदिनु।
ल
सिस्नो त दामी रहेछ हौ।
कोनाबाट लिएको अरे?
मेन्जङ हाम्रो भाउजूले आज टिपिदिएको रहेछ, भाउजूले टिपेर पठाइदिएको
बिचरा धेरै धेरै धन्यवाद हाम्रो भाउजूहरूलाई पनि है।
भाउजूले।
लेकघरमा बस्नेहरूले पठाइदिन्छ नि त।
यो दुध पनि सानो दाजु भाउजूहरूले उयो पनि दुध पनि पठाइदिएको थियो, उयो ठुलो कोको कोलाको बोतलको एक बोतल पठाइदिएको थियो हो।
मेन्जोङको भाउजूहरूले हो, सानो सानो भाउजूहरूले। बिचरा
सिस्नोहरूमा चाहिँ कहिले पनि बनाउँदा तेलहरू चाहिँ लाउनु हुँदैन नि,
तेल, यो तेल लाग्दैन नि है।
तेलहरू कहिले केही लाग्दैन, मसला केही लाग्दैन एकदम। दालमा अदुवाहरू चाहिँ दामी हुन्छ, फेरि अदुवा चाहिँ लगाएर अहिले लास्टमा अदुवा लगाउनुपर्छ।
आज चाहिँ भाइ र म चाहिँ एकदमै सिस्नो र ढेँडो, म खुद ढेँडो पनि बनाउँछु है र सिस्नो भाइ र म मिलेर बनाउँछौँ र एकदमै त्यो खाएकोहरू हामी तपाईँलाई सेयर गर्नेछौँ के कस्तो लाग्छ है तपाईँहरूलाई।
सिस्नो र ढेँडो मजाले खाइन्छ आज चाहिँ।
मेरो एकदमै फेभरेट हो यो सिस्नो चाहिँ। ढेँडो चाहिँ अब कोदो र चाहिँ यो चामल मिसाएको।
यसमा हल्का आँटा पनि लगायो भने चाहिँ जति पनि किरा छ भने आँटाहरूले चाहिँ किराहरू पनि झर्ने गर्छ नि।
यो चाहिँ सिस्नो हो है। यसमा आँटा लगाएको कारण चाहिँ के भने चाहिँ नि तपाईँहरूको यसरी आँटा लगायो भने चाहिँ किराहरू भयो भने झर्छ नि त। किराहरू आँटा जब पिठो पर्छ भने तिनीहरू झरिहाल्छ, त्यसको लागि लगाएको है हामीले।
त किरा चाहिँ एकदमै छैन पनि, कस्तो राम्रो छ हेऱ्यो नि, एउटा केही त खाएको त छैन, दामी छ सिस्नो चाहिँ दामी रहेछ।
त्यो पानी बसाइरहेको छस्, पानी तातो अलिक बसाइ।
पानी अलिक दिन्छ, पानी यहाँ पनि अलिक लगाउनुपर्छ ल, छिटो पनि हुन्छ, भात पनि छिटो पाक्छ। भरे फेरि उयो पनि लगाउनुपर्छ नि त। हुन्छ
आज चाहिँ कालो दालसँग एकदमै दामी गरी खाइनेछ, एकदमै राम्रो दामी गरी बनाएर खाइन्छ
सिस्नो र तर एकदमै सिस्नो पनि
सिस्नो।
दामी छ, एकदमै किरा भन्ने एउटा पनि छैन हो, राम्रो छ। किरा भने त्यसै थाहा पनि भइहाल्छ, किनभने यसको पत्ता प्रायः खाएको हुन्छ।
यसलाई चाहिँ पहिला दाललाई पकाउनुपर्छ है। पाकेर चाहिँ यो सिस्नो हाल्दा पनि एकदमै ठिक हुन्छ। सिस्नो धेरै पकाउनु जरुरी छैन किनकि पत्तै पत्ता हुन्छ हो, टक्कै पाकिहाल्छ। यो भयो, केलाएर उयो गर्नुपर्छ हौ। ले त यहीँबाट
आँटा लगाएपछि त्यति चिल्दैन पनि रहेछ हौ सिस्नोले।
सिस्नो चाहिँ केलाउँदा चाहिँ एकदमै पत्ताहरू यसो गरेर हो केलाउनुपर्छ नि त, दामी हुन्छ। त्यसको बाद चाहिँ हामी
ढेँडो चाहिँ के को आज कोदोको कि के को छ हौ ढेँडो?
एकदमै सबै कोदो र चामल मिसाएर बनाइखानुपर्छ।
कोदोको ढेँडोसँग होइन,
आज त हामी दुईजना मात्रै होइन,
आज हामी दुईजना मात्रै खानु पनि
हामी दुईजना मात्रै हो ढेँडो।
आज मजाले ढेँडो खाइन्छ। ढेँडो यो महीहरूसँग पनि दामी खाइन्छ। ढेँडो लगाउनुको लागि यसमा लगाउनु ल कराई।
उयो कराइले
दाल पनि मजाले सिटी लाग्दैछ, अब मजाले पाकिहाल्छ। सिस्नो नै भइसक्यो।
त अलिक पानी लगा त।
यो कति सिटीमा पाक्छ होला? कति सिटीमा पकाउनु?
दाल पाकिहाल्छ, 2-3 सिटी जस्तो लागेको त भइहाल्छ। चामल चाहिँ पुरा उयो हुनुपर्छ है, पानी अलिक बेसी हुनुपर्छ है, भरे उयो लगाउनुपर्छ।
यो चाहिँ ढेँडोको लागि है चामल। पहिला अलिकति चामललाई पकाइहाल्नुपर्छ, त्यहाँबाट चाहिँ हामी पिठो हाल्नुपर्छ है।
अलिक उम्लिनु पर्ने रहेछ। अब दाल पनि पाक्यो, अब चाहिँ पाकेछ, मजाले पाकेछ। अब सिस्नो लगाउँदा चाहिँ मजाले पाक्छ हो, दामी गलियो।
अलिक पिठो लाउने बेला भएको छैन रहेछ कि, अलिक पिठो हाल्नुपर्छ त्यहाँबाट चाहिँ।
अब दाल पनि पाक्यो, दालमा सिस्नो लगाउँदा पनि भयो। अब लगाएर चाहिँ मजाले एकपल्ट उमाल्यो भने मजाले पाकिहाल्छ। यो सिस्नो चाहिँ नि बनाउँदाखेरि कालो दालमा पनि बनाउन सकिन्छ। अझै कालो दाल छ भने अझै राम्रो। हामीले चाहिँ कालो दालसँग बनाएको छौँ, पनिर दालहरूमा पनि बनाउन सकिन्छ। बनाउनु त मजाले सबै लगाएर मजाले।
अब चाहिँ म ढेँडो बनाउनु स्टार्ट गरेँ। यो चाहिँ कोदोको हो।
अब दाल पनि पाकिसक्यो मेरो त कालो दाल मजाले सिस्नोसँग क्या दामी भएछ नि हौ। आम्मामा। अब एकछिन पकेपछि चाहिँ उचालेर
आज चाहिँ कोपीको सब्जी बनाउँछौँ है आलुसँग मजाले।
सफा त सफा छ एकदमै मैला भने चाहिँ अचार टमाटरको पनि अचार बनाउनुपर्छ होला हौ। यहाँनिर खोजिराख्नु पऱ्यो, टमाटरको अचार पनि बनाएर खानुपर्छ। खाना पनि पाकेछ, अब यसलाई पनि उचालेर राखिदिन्छु। मजाले उठेछ पनि। ल अब नुन पनि लगाउँछु, फिर्के पनि मजाले लगाइदिनु पऱ्यो। अब मजाले पाक्यो। आमाम दामी पाकेछ, मजाले पाक्यो।
मजाले पाकेछ है।
अब चाहिँ फिर्के लिएर जानु, फिर्के आउँदा अब यसलाई पनि अब पाक्यो, पाकेछ।
आज चाहिँ हामी दुईजना मात्रै है, खाना पनि त्यसलाई भाइ र मै बनाइरहेको छौँ। मैले ढेँडो बनाएँ, भाइले सब्जीहरू सिस्नोहरू बनाउनु हुँदैछ है। डल्ले।
डल्ले खोर्सानीसँग आज चाहिँ चिनफिनसँग चाहिँ बनाइ, सिस्नोसँग चाहिँ चिनफिन साह्रै राम्रो हुन्छ। यो चिनफिन भन्छ, यो चिनफिन चाहिँ सँग चाहिँ खानुपर्छ कि साह्रै।
यो चिम्पिन चाहिँ लेकमा पाइन्छ है, हेब्बी राम्रो हो, रुगामार्गी लाग्दा नि खायो भने चाहिँ यसको चाहिँ दबाई नै हो नि।
यसलाई चाहिँ पिस्नु नै पऱ्यो, नुनसँग पिसेर मजाले पिसिन्छ कि। सब्जी नै आज पाक्नु लाग्यो। अब उयो पनि भयो, टमाटर पनि भयो। पोलेको टमाटरसँग चाहिँ साह्रै राम्रो हुन्छ अचार पनि। लु अब अचार पनि रेडी भइगयो। अब निकालेर मजाले सब्जी पनि पाक्यो। दाल पस्किनु ल, म खाना पस्किनु पऱ्यो।
वा, सिस्नो दामी भएछ है। अब खाना खाइदिउँ है, चटक्कै पारेर चाहिँ।
अब खाना खानुपर्छ। ढेँडो दामी भएछ, नरम खालको।
हातले खान्छस्?
म हातले खानु पऱ्यो।
सिस्नो चाहिँ
चिनफिनको अचार पनि मजा।
खाने खाना।
अब आजको खाना पनि खान सुरु गरिदिउँ।
दामी।
दामी भएछ सिस्नो,
राम्रो भएको छ।
दामी भयो। ढेँडो ठिक्क छ, यतिको किलो यत्तिकै हुनुपर्छ ढेँडो पनि।
सत पऱ्यो।
चिनफिन दामी भएछ भाइ, अचारमा दामी भएछ।
भोलि त के आउँछ होइन?
भोलि पर्सि पर्सि 28, 30 तारिकसम्मको त गेसको पुरै भएछ, 30 तारिकसम्मको।
30 तारिकसम्म छ। भोलि 12 जना है।
भोलि 12 जनाको, पर्सि पनि कन्टिन्यू नै अब शनिबारले।
गाँ त निकै बुढी आउने रहेछ। 785 कि 85को भन्छ।
2 दिन बस्ने खालको आउने थियो भने बुढी रहेछ है भनेको थियो। हिटरको अन्त कुरा गर्दैछु त।
हिटर।
घुम्न त अब जानु सक्दैन,
कति साल बादमा कोदोको है कथ्रो खुवाइ हुँदैछ है, निकै भयो नखाएको।
वर्षा भयो त्यो। सिस्नोसँग त साह्रै कोदोको कथोरो चाहिँ दामी हो नि त।
सबै यताउता गयो, आज दुईजना मात्रै पऱ्यौँ, सबै बिजीले गर्दा है,
आज गीता पनि घर गएको छ नि त तल, आज आउँदिनँ भोलि मात्रै आउँछु भन्दै थियो। नानीसँग तलै आज बस्ने हो घरमै
यो दोकानले गर्दा है।
होला। काँडमा पनि अब झारिहाल्यो आज,
अहिले रोडमा आएछ,
डट माऱ्यो भने
को को हो त्यो?
त। मनिष दाजुसँग थियो, खानु त राम्रो हानेको थियो कि कस्तो खेल्ने रहेछ मनिष दाजुहरू, 51 कि कति गाडी हाने।
अब नि त्यसैले हान्नु सकेन रहेछ नि त। तिलपाली त हारेछ त आज, तिलपाली ब्रदर्स त हारेछ। केटाहरू फाइनलै पुग्नु सक्दैन क्या। अस्तिको पनि त्यसरी नै भयो। अन्त कतिपल्ट चाहिँ अन्त कतिवटा चाहिँ गेममा चाहिँ अन्त पठाइसक्यो, तर हारेको हारेकै हुन्छ। सिस्नो खान्छस्?
अलिकति खानुपर्छ होला,
सिस्नो चाहिँ खाइन्छ है।
त्यो खाने अलिक खानु
सिस्नोले मान्छे बाँचेको भन्छ पहिलाको जमानामा, त्यसले गर्दा सिस्नो चाहिँ खानु एकदमै राम्रो।
भयो।
अचार पिरो भएछ नि त,
अलिकति पिरो भएछ हौ।
अलिकति धेरै पिरो भयो, मिठो तर खानै सक्दैन।
अन्त दुईजनाको लागि चारवटा पाँचवटा डल्ले लगाएको नि त। अलिकति भात लगाइदिनु
सिस्नो खायो भने चाहिँ तेल पनि पर्दैन, मसला केही पर्दैन है, खालि नुन हाल्यो सकिगयो है, पकाउनु पर्दैन नि त।
भएन भात भयो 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 भयो। सब्जी नै अलिकति अलिकति
सब्जी खाने थपी थपी खाइ
भयो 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 भयो।
खै पुग्यो। सब्जी खानु पऱ्यो अलिकति। चटनी खान्छस्?
यहाँ छ पिरो अलिक भयो नि त बेसी।
सानो दाजुहरूले पठाइदिएको पनि दामी भयो सिस्नो है बिचरा।
भाउजूले टिपिराखिदिएको रहेछ नि त।
कसले कसकोमा पठाइदियो?
म त्यतै काममा जाँदैछु त अन्त
ल
थाहै थिएन, भाउजूले लगेर जा भने हिजो पनि खाना माथि नै बनाइदियो हो।
तँलाई
हामीले तिनैजना खानाहरू मजाले बनाइदियो।
को को तिनजना?
अमिर म सुदन मामा हो। आज पनि खाना बनाइदियो जबरजस्ती भन्दै थियो भने मानिन। हप्ता थियो र सिस्नो
सिम्बलहरू लगिदिनु पर्थ्यो नि, तरुलहरू।
लगिदिनु पनि अब अलिक दिनमा जाँदा लगिदिनुपर्छ। भाउजूहरू सबलाई भेटेको थिएँ।
उँभोतिर त सिम्बली पाउँदैन, उनीहरू सिम्बली लगिदिनु।
अब पिकनिक खान आउने भन्दैछ, 26 जनवरी आउँछ अरे।
सबजना पिकनिक जान्छ अरे खोला। पोहोरको साल पनि गएको थियो नि, पोहोरकै पाएको होला।
खोला जाने, खोला जाने भन्दैछ, अब मिलाएर आउनु भन्दैछ।
त्यहाँ त्यति मिठो त सिस्नो।
दामी छ सिस्नो चाहिँ।
ल आजको हाम्रो खाना पनि एकदमै दामी तरिकाले। यो चाहिँ हाम्रो ट्रेडिसनल खाना हो यहाँको है, एकदम दामी भयो।
भाउजूले दिएको सिस्नो पनि साह्रै दामी गरी खाइयो, स्वादले खाइयो। भाउजूहरूलाई पनि मिस गर्दै अब सम्झिँदै।